यो चेन्ज ल्याउनमा एउटा भूमिका खेल्ने पात्र बालेन शाह पनि हुन्। उहाँको भूमिका देखिन्छ। उहाँलाई प्रधानमन्त्रीको निम्ति अफर पनि गरिएको, उहाँले सुशीला कार्कीलाई प्रस्ताव गरेपछि त्यो नै अगाडि बढ्यो। तपाईँलाई लाग्छ बालेन शाह देशको प्रधानमन्त्री बन्नुहुन्छ?
तपाईँ हेर्नुहोस्, बालेन शाहले पछिल्लो चरणमा चुनाव नजिक्दै जाँदाखेरि उहाँलाई घेराबन्दी सुरु भइसकेको थियो। उपमेयरले तपाईँ हेर्नुभयो भने पुरै घेराबन्दी सुरु गरिसकेका थियो। त्यहाँ मात्रै होइन, धरानमा पनि सुरु थियो, ठाउँ ठाउँमा जहाँ स्वतन्त्र उम्मेदवारहरू थियो, असल पात्रहरू थियो, दलहरूले जति चुनाव नजिक्दै गएको थियो तिनीहरूलाई घेराबन्दी सुरुवात गरिसकेका थियो, होइन? त्यति हेजाक थियो के हेर्नुहोस् यिनीहरूको मनोविज्ञान। त्यो हुँदाखेरि बालेन शाहले त तपाईँको हेर्नुभयो भनेदेखि उहाँले त भनिसक्नु भएको थियो नि त, होइन? तपाईँहरूलाई टुकुच्चामा गाड्छु, तपाईँहरूलाई यो सिंहदरबारमा आगो लगाउँछु, तपाईँहरू अझै सचेत हुनुहोस् भन्ने न हो। तपाईँहरूलाई खबरदारी छ, तपाईँहरूलाई अभिभावक मान्छु, यो देशलाई यहाँसम्म अनुभव अनुसरण छ तपाईँहरूसँग, यसलाई कसरी डिपेन्डेन्ट बनाउने तपाईँहरूले सोचिहाल्नुहोस् बेलैमा, नभए यो खबरदारी थियो उहाँको अभिव्यक्ति।